आजभन्दा करिब 100 वर्ष अगाडि भएको युद्धमा आधी संसार हिंसाको चपेटामा पिल्सिन पुगेको थियो। यो युद्ध युरोप, एसिया र अफ्रिका तिनै महाद्वीपमा समुद्र, आकाश र धरतीबाट भएको थियो। त्यसैले दुनियाँले यो युद्धलाई पहिलो विश्वयुद्ध भन्थ्यो। हुन त प्रथम विश्वयुद्धका बारेमा हामीले यस अघिकै श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौँ, तर त्यस युद्धमा भएका गोप्य रहस्यहरू जुन कहिल्यै चर्चा गरिएको थिएन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई पहिलो विश्वयुद्धका बारेमा यस्ता अविश्वसनीय घटनाहरू बताउनेछौँ जसका बारेमा सायद तपाईले अहिलेसम्म सुन्नु भएको थिएन। सन्देश पठाउनका लागि परेवा। प्रथम विश्वयुद्धका बेला गोप्य जानकारी र सन्देश पठाउनका लागि पुरै युद्धका क्रममा धेरै परेवाको प्रयोग भएको थियो। यस्ता परेवाहरूले त्यस युद्धमा सन्देशहरूको आदान प्रदानका लागि काम गर्थे। यसरी युद्धको सन्देश आदान प्रदानको लागि त्यतिबेला झण्डै 5 लाख घरपालुवा परेवाको प्रयोग गरिएका थिए। सैनिकहरूको युद्धको मोर्चामा जान र त्यहाँबाट फर्कन परेवाहरूलाई तालिम दिइन्थ्यो। सन्देश पुर्याउनु पर्ने क्षेत्रमा तिनीहरूलाई सुरक्षित तवरले प्यारासुटका माध्यमबाट खसाल्ने गरिन्थ्यो अनि तिनीहरूलाई त्यहाँ तबसम्म रोकेर राख्ने गरिन्थ्यो जबसम्म सैनिकले सन्देश दिएर तिनीहरूलाई फिर्ता पठाउँदैनथे। सैनिकहरूको ज्यान बचाउने नर्स। एडिथ लुइजा क्याभेल नामक एउटी महिला थिइन् जो ब्रिटेनमा नर्सका रूपमा काम गर्दथिन्। उनका लागि पहिलो नम्बरमा मानवता आउँथ्यो अनि मात्रै देशप्रेम। एडिथ पहिलो विश्वयुद्धमा घाइते भएका दुवै पक्षका सैनिकहरूको ज्यान बचाउने काम गर्दथिन्। अर्थात् आफ्नो देशका सैनिक अनि शत्रु देशका सैनिक मध्ये जो पनि घाइते हुन्थे ती सबैको उनी उपचार गरिरहेकी थिइन्। तर जब एडिथ मित्र देशका सैनिकहरूलाई जर्मनीको कब्जा भएको बेल्जियमबाट भगाउन मद्दत गरिरहेकी थिइन् तब जर्मन सेनाले उनलाई पक्राउ गर्यो अनि जर्मन सेनाको एक टुकडीले एडिथलाई गोली हानेर मार्यो। उनको हत्याले दुनियाँभरका देशमा जर्मनप्रति नकारात्मक भावना उत्पन्न भएको थियो। जर्मनका क्याप्टेन कार्ल मुलर। हुन त त्यस युद्धमा नराम्रा व्यक्तिहरू मात्र थिएनन्, कोही राम्रा व्यक्तिहरू पनि सामेल भएका थिए। मतलब उनीहरू आफ्नो रोजीरोटीका लागि युद्धमा सामेल थिए। यिनै राम्रा मानिसहरूमध्ये जर्मनका क्याप्टेन कार्ल मुलर पनि एक थिए। कार्ल मुलर युद्धका बेला जर्मन युद्धपोतका क्याप्टेन थिए। उनको काम आफ्ना शत्रुहरूका व्यावसायिक जहाजहरूलाई डुबाउनु थियो अनि कार्ल मुलरले आफ्ना शत्रुका व्यावसायिक जहाजहरूलाई डुबाउनुभन्दा पहिला त्यसमा यात्रारत यात्रुलाई आफ्ना सामान लिएर ओर्लनलाई पर्याप्त समय दिने गर्दथे। जब यात्रुहरू ओर्लिसक्थे त्यसपछि कार्ल त्यो खाली जहाज पड्काइदिन्थे ताकि जर्मन सरकारलाई कुनै शङ्का नहोस्। यो घटनाले कठिन समयमा पनि उदारताको झलक देखाउँछ। अफिमको सुरुवात। सायद तपाईलाई थाहै होला, हेरोइन अर्थात् अफिम जुन दुनियाँको सबैभन्दा प्रसिद्ध र धेरै महँगो नशालु पदार्थ हो। तर के तपाईलाई थाहा छ अहिले दुनियाँमा चर्चामा रहेको अफिमको सुरुवात कहाँबाट अनि कसरी सुरु भयो? वास्तवमा अफिमको खोज जर्मनको प्रसिद्ध फार्मास्युटिकल कम्पनी बायरले गरेको थियो। अब तपाईलाई यो थाहा पाएर अचम्म लाग्ला कि पहिलो विश्वयुद्धमा यस कम्पनीले अफिमलाई खोकीको औषधिका रूपमा बेचिरहेको थियो। हिटलरको टुथब्रस जुङ्गा। हिटलरलाई पुरै दुनियाँले चिन्छ, तर पहिलो होइन द्वितीय विश्वयुद्धका हिटलरलाई। हिटलर त पहिलो विश्वयुद्धमा पनि थिए। यो तस्बिरमा हेर्नुहोस् त, यो हिटलरको पहिलो विश्वयुद्धको तस्बिर हो। अब उनको दोस्रो विश्वयुद्धको तस्बिर पनि हेर्नुहोस्। यो तस्बिरमा हेर्नुहोस्, यो द्वितीय विश्वयुद्धका हिटलर हुन्। हामीले हिटलरलाई प्रायजसो सानो आधा जुङ्गामै देखेका छौँ, तर तपाईले यो तस्बिरमा जे देख्नुभयो अवश्य पनि चकित पर्नुभयो होला, किनकि पहिला हिटलर बाक्लो र लामो जुङ्गा राख्ने गर्दथे। तर पहिलो विश्वयुद्धको अवधिमा उनले आफ्नो जुङ्गा काटेर टुथब्रस जस्तो पारिदिन आदेश दिए ताकि त्यहाँ युद्धका बेलामा ग्यास मास्क राम्ररी लगाउन सकियोस्, किनकि पहिलो पटक विषालु ग्यासको प्रयोग प्रथम विश्वयुद्धबाटै सुरु भएको थियो। त्यसै कारण हिटलरले द्वितीय विश्वयुद्धपछि पनि त्यो शैलीको जुङ्गा जारी राखेका थिए। ब्लड बैंकको स्थापना। कुनै पनि कारणले रगतको आवश्यकता पर्दा हामी सिधै ब्लड बैंक जाने गर्दछौँ। के तपाईलाई थाहा छ ब्लड बैंकको सुरुवात कुन अवस्थामा र कहाँबाट भएको थियो? पहिलो विश्वयुद्धको समयमा घाइते सैनिकहरूको ज्यान बचाउनका लागि स्वस्थ सैनिकहरूको रगत घाइते सैनिकहरूलाई चढाउने गरिन्थ्यो।
अनि रगतको आपूर्ति सुनिश्चित गर्नको लागि अमेरिकी सेनाका चिकित्सक क्याप्टेन ओसवाल्ड जोन्सनले सन् 1917 मा वेस्टर्न फ्रन्टमा एउटा ब्लड बैंकको स्थापना गरे, जहाँ सिट्रेट र डेक्स्ट्रोज सल्युसनको प्रयोग गरेर रगत जम्नलाई रोक्ने गरिन्थ्यो। अर्थात् पहिलो पटक ब्लड बैंक यसै समयमा उपयोग भएको थियो। रबरको अभावमा धातुको पाङ्रा। पहिलो विश्वयुद्धमा जर्मनले यति धेरै वाहनको उपयोग गरेको थियो कि त्यसको परिणाम सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। मतलब प्रथम विश्वयुद्धमा जर्मनले यति धेरै वाहनको उपयोग गरेको थियो कि उसले विश्वयुद्ध सकिएको धेरै वर्षपछिसम्म पनि जर्मनमा साइकलको टायर अभाव हुँदा पाङ्रा पनि धातुबाट नै बनाउने गरिन्थ्यो। उनीहरूसँग जति रबर थियो त्यो नै उनीहरूले युद्धमा खपत गरेका थिए। अमेरिकी सैनिकको चलाखी। पहिलो विश्वयुद्ध चरम बिन्दुमा पुगेको अवस्थामा अमेरिकाको प्रवेश भएको थियो, तर अमेरिकाको तौर तरिका अन्य देशको भन्दा एकदमै फरक थियो। जस्तो कि युद्धका बेला अमेरिकी नेभीले आफ्ना जहाजहरूमा ज्यामितीय आकृतिको जटिल प्याटर्न बनाएका थिए ताकि शत्रुका जहाज छल्न सकियोस्। उनीहरू धेरै हदसम्म यसमा सफल पनि भएका थिए। युद्धपछि बेबी बुम। करिब 52 महिनासम्म चलेको यो विश्वयुद्ध समाप्त भएपछि जब सैनिकहरू आफ्नो घर फर्किए तब धेरै देशहरूमा बेबी बुम भएको थियो, अर्थात् बच्चा जन्मने क्रमले रेकर्ड तोडेको थियो। बेबी बुम अर्थात् बच्चाको जन्ममा एकाएक धेरै नै बढोत्तरी हुनु। ब्रिटेनको मात्रै कुरा गर्ने हो भने सन् 1915 देखि 1920 को अवधिमा ब्रिटेनमा बच्चाको जन्मदर 2.6बाट 3.1% सम्म बढेको थियो। यो युद्धमा सामेल भएका अन्य देशको अवस्था पनि यस्तै भएको थियो। युद्धमा जन्मिएका शब्दहरू। यो युद्धका क्रममा बङ्करमा रहेको बेला सैनिकहरूले यस्ता धेरै शब्द रचना गरे जसलाई पछि अक्सफोर्ड डिक्सनरीमा स्थान दिइयो, जस्तो कि क्यामोफ्लज, सेलसक, डिमोब, कन्ची, स्याम ब्राउन। अरू पनि यस्ता धेरै शब्दहरू छन् जुन प्रथम विश्वयुद्धमा जन्मिएका शब्दहरू थिए। जर्मनको पत्र ब्रिटिसको हातमा। के तपाईलाई थाहा छ पहिलो विश्वयुद्धमा मेक्सिकोलाई अमेरिकामाथि हमला गर्न उक्साइएको थियो। जर्मनीका विदेश सचिव आर्थरले मेक्सिकोका मन्त्रीलाई एउटा टेलिग्राफ पठाएका थिए। त्यो टेलिग्राफ कोड वर्डमा थियो, तर त्यो ब्रिटिस सरकारको हातमा पर्यो अनि सन् 1917मा केही क्रिस्टोग्राफरहरूले त्यो टेलिग्राफ पढ्न सफल भए। यो टेलिग्राफको उद्देश्य मेक्सिकोलाई अमेरिकामाथि हमला गर्न उक्साउनु थियो। अंग्रेजहरूले त्यो सन्देश एक महिनाभन्दा धेरै समयसम्म लुकाएर राखे, किनकि अंग्रेज त्यो सन्देश अमेरिकालाई त्यतिबेला मात्र देखाउन चाहन्थे जतिबेला अमेरिका उनीहरूको पक्षबाट लड्न तयार होस्। पिसाबले भिजेको मास्क। पहिलो विश्वयुद्धमा रासायनिक हमला हुन सुरु भएको थियो। यो युद्धका क्रममा क्यानेडियन सैनिकमाथि एकपटक रासायनिक हमला भएको थियो, तर अनौठो उपायबाट क्यानेडियन सैनिक त्यो रासायनिक हमलाबाट बचेका थिए। यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर के थियो त ती सैनिकहरूको रासायनिक हमलाबाट बच्ने उपाय? हुन त तपाईलाई अनौठो लाग्ला, तर यो उपाय निकै उपयोगी थियो। मतलब ती सैनिकहरू आफ्नो रुमालमा पिसाब फेरेर त्यसलाई आफ्नो मुखमा मास्कका रूपमा लगाउँथे। यसरी आफ्नै पिसाबले भिजेको उक्त मास्कका कारण उनीहरू त्यस रासायनिक हमलाबाट बचेका थिए। जर्मनका शक्तिशाली पनडुब्बीहरू। 52 महिनासम्म चलेको पहिलो विश्वयुद्धका बेला जर्मनीका 178 युबोट्स पनडुब्बीहरू डुब्दा शत्रु पक्षका 5000 जहाज डुबाइदिएका थिए। अर्थात् औसतमा भन्ने हो भने जर्मनीको एक युबोटले शत्रुका 28 जहाज डुबाइदिएका थिए। यीमध्ये जर्मनीका सबैभन्दा बढी सफल 5 युबोट थिए। त्यसमा पहिलो SMU-35 जसले 224 जहाज डुबाइदिएको थियो। दोस्रो U-39 जसले 154 जहाज डुबाइदिएको थियो। तेस्रो SMU-38 जसले 138 जहाज डुबाइदिएको थियो। त्यसपछि चौथो SMU-34 जसले 119 जहाज डुबाइदिएको थियो। यिनीहरूमध्ये धेरैजसो इङ्ग्लिस च्यानलको सीमामा डुबेका थिए। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ।
यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।